म अहिले अमेरिकाको क्यालिफोर्नियामा छु। मान्छेहरू अमेरिका किन आउँछन् भन्दा सामान्यतया पैसा कमाउन, होइन, दुःख गरेर बिदा नलिइकन काम गर्ने, पैसा कमाउने भन्ने हिसाबले आउँछन्। तर कतिपय नेपालीहरू यस्ता छन् जो यहाँको रोमाञ्चकता महसुस गर्नको लागि, यहाँ रमाउनको लागि पनि आइरहेका हुन्छन्, बसिरहेका हुन्छन्। त्यस्तै आज एकजना युवासँग म भेट गराउँदैछु। पछाडि जो गाडी लिएर आउँदै हुनुहुन्छ उहाँको नाम चाहिँ रबिन अर्याल हो र उहाँ चाहिँ यो गाडी लिएर अमेरिकाका विभिन्न ठाउँहरूमा गुडिरहनु भएको छ, हिँडिरहनु भएको छ। रबिनजी नमस्ते। नमस्ते।
नमस्ते।
ल, तपाईँलाई स्वागत पनि छ यहाँ है।
हजुर, धन्यवाद, thank you.
तपाईँ गाडी लिएर विभिन्न स्टेटहरू घुमिरहनु हुँदो रहेछ। कहाँ कहाँ पुग्नुभयो?
नमस्ते। पहिला चाहिँ मेरो घर चाहिँ, म चाहिँ पर्मानेन्टली जोर्जियामा बस्छु। म जोर्जियाबाट
जोर्जिया भनेपछि तपाईँको यो नम्बर प्लेटमा पनि जोर्जिया देखिन्छ होइन?
यसो स्टेट गन्ने दिमागमा अलिकति आएन, तर स्टेट गन्ने हो भने त्यहाँबाट South Carolina, North Carolina, Tennessee, Kentucky, Illinois, Wisconsin, North Dakota, South Dakota, Idaho, Wyoming, Oregon र क्यालिफोर्निया गर्दाखेरि 12-14वटा जस्तो स्टेट पुगेको रहेछ नि।
तपाईँ 2 महिना भयो यसरी हिँड्नुभएको।
हजुर,
अनि यहाँ क्यालिफोर्नियामा यहाँ बस्नुभएको चाहिँ कति समय भयो त?
क्यालिफोर्नियामा लगभग मेरो 20 दिन जस्तो भयो होला।
तपाईँ 20 दिन यही गाडीमा यो स्टेटमा बसिरहनु भएको
गाडीमा बस्नुको त्यो एउटा रमाइलो कुरो चाहिँ के छ, मलाई जहाँ जहाँ बस्नु पनि पाइयो होइन।
जहाँ बस्दा नि?
पार्किङबाट बिस्तारै।
तपाईँको प्लान हुन्छ यो ठाउँमा गएर यति दिन बस्छु भन्ने?
मेरो खासै कुनै प्लान छैन।
त्यो जाँदा पुगिन्छ।
यदि प्लान हुँदै गयो भने राम्रो हुँदै गयो, मेरो सबै कुरा मन पर्दै गयो, सबै फेभरेबल हुँदै गयो भने म जान्छु होला, अझै 10, 15, 20 स्टेटहरू जान्छु होला, होइन।
ए, तपाईँ यही गाडीमा सुत्नुहुन्छ, यही बस्नुहुन्छ, यही खानुहुन्छ?
हजुर, एकदम।
ए, तपाईँको गाडीभित्र बसेर गफ गर्न मिल्छ त?
एकदम।
थप कुरा गर्दै गर्दाखेरि अब सामान्यतया हाम्रा दर्शक श्रोताहरूलाई, भिडियो हेर्नेहरूलाई चाहिँ के लाग्दो हो भने नेपालको मान्छे गाडी चढ्न पाछ, घुम्न पाछ, त्योभन्दा के चाहियो त भने जस्तो लाग्छ होला सामान्यतया, होइन? तर जो विदेशमा बस्नु भएको छ वा विदेशमा कमाइ गरिरहनु भएको छ उहाँहरूलाई पक्कै थाहा छ कि घुमेर खान पाइँदैन, होइन? त्यसको लागि राम्रै इच्छा शक्ति चाहिन्छ, नत्र भने खर्च गरेर आएको हुन्छ, काम गर्ने, पढ्ने, अरू के के हुन्छ। अमेरिका जस्तो देशमा घुमेरै खानको लागि सङ्घर्षै गर्नुपर्छ, सजिलो छैन। त्यसैले चाहिँ यो एउटा आर्ट पनि हो, अरूले पनि गर्नुभयो होला, त्यो छुट्टै कुरा हो। तर मैले एकजना भेटेँ रबिनजी जस्तो मान्छे। अब उहाँको गाडीभित्र हेरौँ नि त, यो साँच्चीको गाडी घर जस्तो के रहेछ यो भनेर है।
हुन्छ, हजुर।
ल यता तपाईँ
यो गाडी चाहिँ यहाँबाट भन्दा पछाडिबाट हेरौँ न, राम्रो भ्यू देखिन्छ।
ए ए
ओके, सो मेरो चाहिँ यो नर्मल गाडी होइन, मेरो गाडी नै घर हो टाइपको होइन।
ओके।
तपाईँको मेरो मजाले सुत्नलाई म्याट्रेस छ।
ए, तपाईँ यहाँ सुत्नुहुन्छ?
यो जस्ट नर्मल साइज नै म्याट्रेस हो, मैले अलिकति त्यहाँ थोरै काटेको छु, तर
ए आफैले काटेर बनाउनु भयो?
होइन, यो नर्मल साइज म्याट्रेस नै किनेको, तर अलिकति त्यहाँ एडजस्ट गर्नको लागि अलिकति काट्नु पऱ्यो।
गर्नको लागि चाहिँ मिलाएको।
तर मेरो हाइटलाई मजाले पुग्छ, एकजनालाई सुत्नलाई यताउति पल्टेर मजाले पुग्छ होइन। अनि यो मेरो पिल्लो भइहाल्यो, यो मेरो फ्रिज, यसमा सबै खानेकुराहरू सबै यसमा बस्छ।
ए ए के के रहेछ खानेकुरा हेरौँ। ल हेर्नुहोस् है, अन्डा राख्नु भएको रहेछ, दुध राख्नु भएको रहेछ, होइन?
अनि अरू अलिकति ग्रोसरी गर्नुपर्ने टाइम भएको छ होइन। अनि त्यहाँ चाहिँ त्यो बस्छ, यहाँ चाहिँ ड्राई फ्रुट्सहरू चाहिँ अब बस्छ, प्याजहरू, यसो मलाई दिउँसो खानाको लागि क्र्याकर्सहरू अथवा त्यहाँ छ होइन।
त्यो त राख्नुहुन्छ, सानो ठाउँलाई मिलाउनुहुन्छ। अनि यो
अनि तल मेरो स्टोभ बस्छ, स्टोभ चाहिँ पुल आउट स्टोभ छ। अनि यसको लागि चाहिँ स्टोभ युज गर्ने चाहिँ कसरी भन्दा, यो स्टोभ यो निकालेर, स्टोभ निकालेर अनि यसलाई स्लाइड आउट गर्न मिल्छ होइन।
ए
यहाँ माथि स्टोभ राख्छु, अनि त्यसपछि स्टोभ राखेर मजाले पकाउँछु। अनि यसलाई मजाले स्लाइडिङ गर्न मिल्यो। गाडीमा पछाडि ट्याक्रे ट्याक्रे नहोस् भनेर चाहिँ मैले एउटा बस रबर ब्यान्ड लगाएर यसरी गरिदिएको छु।
ए त्यसले
त्यो भएपछि चाहिँ पछाडि गाडीमा ठोकिँदैन होइन। अनि त्यो त्यहाँ बसिहाल्यो। अनि यसमा अलिकति मेरो यसरी पनि बिचमा, हजुर, यहाँ अलिकति स्पेस भएर चाहिँ यो चाहिँ मेरो डेली युजमा नहुने सामानहरू, कहिलेकाहीँ युज हुने सामानहरू यहाँ जान्छ बेसिकली।
सामानहरू भित्र नि हाल्न मिल्छ, नहुने स्टोर।
अनि साइडबाट हेरौँ नि त है त्यसको लागि चाहिँ।
यो चाहिँ के हो, ऱ्याक? ल ल ल यताबाट जाउँ है त।
यो चाहिँ बेसिकली मेरो सामानहरू माथि
पर्खनुहोस् है त, म यो ढोका खोलेर यताबाट देखाउँछु है तपाईँको। ए ल, सुटकेस हेर्नुहोस् न। ए यहाँ सिट छैन।
छैन, यो एकजनाको लागि मात्र बस्नको लागि बनाएको गाडी होइन।
अच्छा, यो सिट उसमा चाहिँ सुटकेस चट्ट राख्नु भएको छ।
त्यो चाहिँ ऱ्याक भइहाल्यो। यहाँ माथि मेरो ब्ल्याङ्केट सधैँ बसिहाल्यो।
ओढ्ने सोड्ने।
अनि यहाँ चाहिँ मेरो युजली रेगुलर सामानहरू, मेरो बुक्सहरू, किताबहरू छ, किताबहरू म टाइम टाइममा पढिरहेको हुन्छु, आफूलाई इन्ट्रेस्टिङ लाग्ने।
तपाईँको अनुहार छोप्पै यो टोपी निकाल्छ है, तपाईँको टोपी राख्ने ठाउँ पनि रहेछ फेरि।
ए हुन्छ हुन्छ एकदम।
इन्ट्रेस्टिङ।
अनि यो चाहिँ मेरो किताबहरू छ, मेरो इमर्जेन्सी चाहिने सामानहरू, अब मेडिकल किटहरू चाहियो, इमर्जेन्सी मेडिकल किटहरू, त्यो सबै यता छ।
फ्यान पनि राख्नु भएको छ त्यहाँ यसो।
यो चाहिँ युजली चाहिँ के हुँदो रहेछ भने राति सुत्दाखेरि चाहिँ फ्यान भयो भने गर्मी भएको ठाउँमा चाहिँ अलिकति सजिलो हुँदो रहेछ।
हो, कहाँ पुगिन्छ थाहा छैन।
हजुर, त्यो भएर चाहिँ फ्यान भयो भने धेरै सजिलो हुन्छ। त्यो त्यहाँ छ।
तपाईँको क्लोजेट यो यहाँनिर लुगा सुगा।
यो चाहिँ मेरो गम्छा सुकाउने ठाउँ हो। गएर अब सधैँ धोइँदैन होइन, अनि गएर सावर युज गरिसकेपछि टावल युज गरेँ, अनि यहाँ ल्याएर झुन्डाइदिएपछि सुकिरहेको छ।
हो, ए झन्डाइदियो। हो,
यो चाहिँ मेरो बेसिकली किचन सप्लाइज।
ए
यहाँ चाहिँ कस्तो छ भने मेरो
बट्टाहरू, ए तरकारी सरकारी पकाउने।
अलिकति यसमा चाहिँ मेरो स्पाइसेसहरू बस्छ, अनि यसमा चाहिँ मेरो ड्राई फ्रुट्सहरू बस्छ, जस्ट लाइक चामल, चाउचाउ होइन, अब कहिलेकाहीँ ओट्स खान मन लाग्छ, पास्ताहरू यता बस्छ।
ए
अनि त्यहाँ चाहिँ मेरो भाँडाकुँडाहरू अलिकति छैन मसँग, एउटा प्यान छ, एउटा अर्को फ्राइङ प्यान छ, that's it.
त्यति चाहिँदै चाहिएन होइन?
अनि थालहरू आफूलाई खानको लागि थालहरू छ। त्यति भएपछि मलाई पुगिहाल्छ।
ए त्यहीँ अटिहाल्यो त्यो। हो, अनि यो ऱ्याक आफ्नै डिजाइनले बनाउनु भएको कि?
हजुर, यो यसमा मैले जति पनि बनाएको छु त्यो सबै आफैले डिजाइन गरेर बनाएको मैले।
हेर्दा बडा सामान्य छ तर
बस जेनरल मैले भिडियोहरू हेरिरहेको हुन्थेँ, अनि अलिकति जेनरल आउटलाइन चाहिँ दिमागमा थियो, ल म यस्तो चाहिँ गर्छु भनेर। त्यसपछि आफ्नो गाडी लिइसकेपछि चाहिँ मैले मेजरमेन्टहरू गरेर ल यहाँबाट यस्तो चाहिँ गर्न मिल्दो रहेछ है भनेर बनाएको छु।
ए यो यतापट्टि राख्न नि मिल्ने जस्तो बनाउनु भयो यो बनाउनु चाहिँ?
अनि यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ है त। यो निकाल्यो भने चाहिँ, यो रबर निकाल्यो भने तपाईँको यो सिट अलिकति अगाडि गर्ने हो भने यहाँबाट टेबल जस्तो भन्छ।
यतापट्टि गऱ्यो भने ए त्यहाँ टक्क राख्न मिल्छ।
यदि मलाई काम गर्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो अथवा मैले बाहिर पकाउन मिलेन कुनै बेलामा भने म ठ्याक्कै यो यसरी यहाँ हाल्छु, अनि त्यहाँबाट स्टोभ निकालेर यसमा पकाउँछु।
ए अँ भने ए टक्क यता बस्यो,
अहिले तत्कालको लागि चाहिँ यो काम छैन, त्यही भएर यो चाहिँ फोल्ड गर्न मिल्ने डिजाइन बनाएको मैले।
बनाएको छ है। यो आफैले बनाउनु भयो। ल अब तपाईँले यो गाडी कसरी किन्नुभयो अनि यो बनाउनुलाई कसो खर्च लाग्यो, के भयो, त्यो पनि यसो भनिदिनुहोस् त।
हजुर एकदम।
ल यहाँ पानी सानी राख्ने।
अनि जस्ट जेनरल यो चाहिँ मेरो कपडाहरू सबै यसमा बस्छ। अनि पानीहरू चाहिँ मेरो तिनवटा ग्यालन पानी छ, यति भएपछि मलाई पुगिरहेको हुन्छ। अनि म भर्दै जान्छु, ठाउँ ठाउँ ठाउँमा रोक्दै भर्दै जान्छु बेसिकली त।
हो हो अँ अँ अँ
अनि माथि सोलर,
ए म अघि त्यो तार के को लगेको भनेर उताबाट सोध्न खोजिरहेको थिएँ, तपाईँको सोलर रहेछ यो।
माथि सोलर त्यो चाहिँ मसँग उता ब्याट्री छ।
ए अँ
ब्याट्री चाहिँ गाडी चल्दाखेरि पनि चार्ज हुन्छ, गाडी चल्दाखेरि त्यो सिगरेट लाइटरबाट चार्ज हुन्छ होइन, गाडी नचलेको बेलामा चाहिँ सोलरबाट चार्ज हुन्छ।
अँ अँ
त्यो भयो भने मैले गाडी चलाइराखे पनि भयो, गाडी नचलाउँदाखेरि कुनै ठाउँमा बसिराखेँ भने पनि मेरो ब्याट्री चार्ज भइरहेको छ, त्यसले मेरो फ्रिज चार्ज हुन्छ।
ए अँ मैले त्यही त यहाँनिर एउटा तार देखाएको थिएँ कि यहाँ माथि गएको होइन, यसकै लागि त होला नि।
हजुर, यो सोलरको लागि।
ए ए ए
उता चाहिँ यसरी तार हेर्दा यहाँ चाहिँ मेरो ब्याट्री छ
ए ऊ यहाँनिर ब्याट्री छ।
अनि ब्याट्रीले चाहिँ मेरो फ्रिज चार्ज हुन्छ। बेसिकली मलाई फ्रिज नै चार्ज गर्नु परिरहेको हुन्छ, कहिले कहिले फोन चार्ज गर्न गाडीबाट चलिहाल्छ, अथवा ल्यापटप अथवा क्यामेराको ब्याट्री चार्ज गर्न चाहिँ मैले यो युज गरिरहेको हुन्छ।
अँ ए ल अब अघि हामी कुरा गर्दै थियौँ यो गाडी कसरी लिनुभयो, कसरी बनाउनु भयो?
मेरो यो सोच चाहिँ पहिल्यैदेखि थियो, मलाई पहिल्यैदेखि नै यो गर्न मन लागिरहेको थियो, किन मैले अमेरिका आएको टाइमदेखि नै मजाले भिडियोहरू हेरिराखेको हुन्थेँ। यो भ्यान बिल्ड, कार बिल्ड भन्छ, अनि भ्यान लाइफको भिडियोहरू हेर्दाखेरि चाहिँ मलाई पनि गरौँ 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 जस्तो भित्रदेखि आइरहेको हुन्थ्यो होइन। तर कहिले पनि त्यो आँट आएन अथवा टाइम मिलेन, सबै कुरा मिलेन। त्यसले गर्दाखेरि चाहिँ मैले वेट गरेँ, थोरै टाइम वेट गरेँ। अनि अहिले काम गर्दै थिएँ, काम गर्दा गर्दै मैले अलिकति पैसा सेभ गरेँ, अनि मैले कामबाट ब्रेक लिएँ। त्यो बेलामा चाहिँ मैले के सोचेँ, ल म अहिले यही टाइम ठिकै छ नि त, अब जति ढिलो गरेँ उति नै ढिलो हुन्छ, किन एभ्री डेले चाहिँ अलिकति फरक पार्छ जस्तो लागेर मैले फेसबुक मार्केट प्लेसबाट गाडी हेर्न थालेँ।
ए ए ए भनेपछि तपाईँले गाडी फेसबुक मार्केट प्लेसबाट लिनुभयो।
हजुर, फेसबुकबाट किनेँ।
ए
त्यो बेलामा मसँग दुईवटा अप्सन थियो, भ्यान लिने कि एउटा एसयुभी लिने। किन एसयुभी लियो भने चाहिँ मैले आफ्नो अलिकति स्पेस कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
अलिकति यता राखेँ ल तपाईँलाई यो लाइट अनुहारमा पर्नलाई।
ए हुन्छ, अलिकति स्पेस कम्प्रोमाइज गर्नुपर्ने हुन्छ मैले एसयुभी लिएँ भने चाहिँ।
अँ
तर यो 4x4 भएकोले गर्दाखेरि चाहिँ जहाँ पनि जान्छ, अफ रोडिङ पनि जान्छ।
अँ अँ अँ
भ्यान चाहिँ अफ रोडिङ जान अलिकति गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यही भएर मलाई कुनै दिन म अनघन्टा ठाउँमा गएर कसैले कोही नभएको ठाउँमा गएर बस्छु भन्ने हो भने पनि मलाई यो गाडीले जहाँ पनि पुर्याउँछ होइन। भ्यानमा त्यो अलिकति हुँदैन, तर स्पेस हुन्छ। त्यही भएर मैले एउटा गाडी हेरेँ। मलाई यो गाडीको कस्ट चाहिँ $4,500 परेको थियो।
ए जम्मा?
हजुर, एकदमै राम्रो राम्रो डिल पाएको थिएँ मैले, त्यही भएर
अँ ए भनेपछि $4500मा।
हजुर $4500 पऱ्यो। अनि गरेँ, सिटहरू सबै आफै निकालेँ। अनि मैले सबै गर्दाखेरि यो गाडीको सबैभन्दा महँगो कुरा भनेको एउटा यो फ्रिज र ब्याट्री, तिनीहरू अलमोस्ट दुई तिन $300, $300 इच जस्तो पऱ्यो।
ए ए
अनि बाँकी भनेको चाहिँ सबै होम डिपोबाट गएर काठहरू लिएर आएँ।
अँ,
काठहरू लिएर आएर काटेर हाल्दाखेरि बाँकीको खर्च भनेको एक्स्ट्रा $500 भनौँ।
यो आफैले गरे त होइन? यो काठहरू बनाउनु कसैले?
सबै आफैले गरेको।
ए यो आफैले बनाउनु भएको?
हजुर, यो गाडीमा जे पनि छ, यो सबै बिल्ड जुन छ त्यो सबै मैले आफैले बनाएको।
अच्छा। अँ, ए तपाईँले नै गरे? यो आफैले नै बनाएको यस्तो चिजहरू?
हजुर हजुर, काठ किनेर लिएर प्लाइवुड पाइन्छ होम डिपोमा, लोजमा गयो भने प्लाइवुड पाइन्छ।
अँ अँ
अनि प्लाइवुड काटेर अनि सबै स्क्रु गर्नुपर्ने, यताउता गर्नुपर्ने काम सबै मैले आफैले गरेको।
ए एकदम मिनिमल, आफूलाई जे चाहिन्छ त्यो हिसाबले।
हजुर एकदम
अनि यो ब्याट्री स्याट्री जोड्ने ओर्ने कामहरू पनि आफैले गरेको?
सबै आफैले गरेको।
त्यो पहिल्यै आउँथ्यो तपाईँलाई?
पहिला आउँथेन मलाई। यसको राम्रो कुरो चाहिँ के भने यो कुनै पनि कुरा बिस्तारै गर्न आँटेपछि त्यो सिकिँदै जाँदो रहेछ होइन।
अँ अँ
अनि मलाई पहिला थाहा थिएन, युट्युबमा भिडियो हेरेँ, भिडियो हेरेपछि ल यस्तो गर्ने यस्तो गर्ने भनेर भन्यो।
अँ।
त्यसपछि अनि मैले आइडिया बिस्तारै इन्सपिरेसन बिस्तारै आइडियाहरू लिएर चाहिँ अनि आफैले बनाउन थालेँ।
ए होइन, नर्मल्ली त मान्छेहरूले यस्तो गरेर देखिन्छ, हिँड्छन् होइन, नेपाली मध्ये चाहिँ कतिले गर्नुभएको छ त्यो राम जाने होइन, तर त्यो भिडियोहरू हेर्दाखेरि पनि उनीहरूले चाहिँ कतै जान्छन् अनि यो डिजाइन दिन्छन्, उनीहरूले मेजरमेन्ट दिन्छन् अनि त्यसपछि लिएर हिँड्छन्, वा चाहिँ यस्तै गाडी किन्छन् जो अलरेडी सुविधा सम्पन्न छ होइन, त्यस्तो देखिन्छ।
हजुर या हजुर या हजुर
तपाईँले चाहिँ आफूलाई अनुकूल हुने वा सस्तो पैसामा सामानहरू किन्नुभयो, आफै बनाउनु भयो।
हजुर एकदम हजुर एकदम बनाउन लगाएको भए मलाई एक्स्ट्रा अर्को बनाउनको $4000 जस्तो पे गर्नु पर्थ्यो होला, जुन चाहिँ मैले बचाएँ।
ओहो ल गजब रहेछ।
प्लस मैले केही नयाँ कुरा पनि सिकेँ। अब नेक्स्ट टाइम
ए अब तपाईँ ल उहाँको पर्फ्युमहरू राख्ने ठाउँहरू पनि यता रहेछ है। सबै अब यो घर गाडी दुइटै भयो।
हजुर यसरी पछाडि बस्नु मिल्छ म त।
म यसो मिलेर बसिहाल्छु। अनि ल अब यो अब तपाईँसँग यो कुराकानी गरेर यो प्रसङ्गको विषयमा रमाइलो मानिरहेको छु मैले। कतिले हाम्रा दर्शक श्रोताहरूले यो पनि सोध्दै हुन्थ्यो बिर्सेला कि भने जस्तो परिरह होला होइन।
हजुर
अब अघि सुरुमै कुरा गरे जस्तो के अमेरिकामा त मान्छेहरू पैसा कमाउन आउने हो होइन, यहाँ बसेपछि त पैसा कमाउनु पर्यो, जिन्दगी अलि गतिलो जिउनु पर्यो, के गर्नु पर्यो भन्ने हुन्छ नि त, विभिन्न घर परिवारको प्रेसर पनि हुन्छ होइन।
हजुर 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 एकदम हजुर।
अनि तपाईँलाई यस्तो सोच चाहिँ किन आयो, अब यो काम गरेर बसेको पैसा कमाएको भए हुन्थ्यो नि भने जस्तो लाग्छ होला अरूलाई हेर्दाखेरि?
I guess तपाईँले ए जवानी दिवानी भन्ने मुभी हेर्नुभएको छ, त्यसमा एउटा डाइलग छ कि, त्यसमा भन्छ 22 पे पढाइ, 20 पे 22 पे पढाइ, 25 पे नोकरी, 26 पे छोकरी, 30 पे बच्चा, 60 पे रिटायरमेन्ट और मर्ने का इंतजार करो।
अह अह अह
मेरे को ऐसी घिसी पिटी लाइफ नहीं जीना है होइन।
अह
तर मैले त्योबाट इन्सपिरेसन लिन खोजेको होइन कि, तर बेसिकली हाम्रो एउटा जेनरल लाइफ भनेको चाहिँ हामीले त्यसरी जिउन खोजिरहेका हुन्छौँ र मान्छेले आफ्नो युथ चाहिँ सबै काम गर्नलाई नै लगाइरहेका हुन्छन् होइन।
उदाहरण एउटा दिएको।
तर युथमा पनि रमाइलो गर्नुपर्छ, सर्टेन आफूलाई गर्न मन लागेको कुरो गर्नुपर्छ। पैसा भन्ने कुरो आज आउँछ भोलि आउँछ। मैले यो फेरि हाम्रो एउटा नेपाली माइन्डसेट कस्तो छ भने कसैले केही भनिहाल्यो भने ल यो चाहिँ यसरी घुमिरहेको छ, मैले यसरी पैसा खर्च गरेँ, यो त धनी भएको छोरो रहेछ, पैसा छ भने गरिहाल्छ नि भन्ने जस्तो। म पनि आफैले दुःख गरेर कमाएर सेभ गरेको पैसाले अनि घुमिरहेको हो होइन। तर कुनै पनि कुरा गर्नु मन छ भने गरिहाल्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन। मैले पहिला लाइफमा कति कुराहरू गर्नु मन थियो, टाइममा गरिनँ, मलाई अहिले त्यो कुराहरू रिग्रेट हुन्छ सर्टेन कुराहरू, तर यो कुरा चाहिँ गरेँ भनेर मैले आफैले आफूलाई चाहिँ प्राउड फिल गर्न सक्छु अहिले तत्कालै।
हो। तर अब परिवारहरूले, अब साथीभाइको त फरक कुरा भयो होइन, तर परिवारले चाहिँ होइन के गरिरहेछस् त, ए घुमेर हिँडेर हल्लेर हिँडेर हुन्छ भन्ने खालको रियाक्सन आउँदैन?
हजुर। त्यो एउटा त्यसमा चाहिँ दुइटा हुँदो रहेछ, एउटा चाहिँ हल्लेर हिँड्यो भन्ने जस्तो हुँदो रहेछ, अर्को चाहिँ सेफ्टीको इस्यु हुँदो रहेछ। मेरो परिवारमा चाहिँ युजली सेफ्टीको कन्सर्न छ, किन एक्लै बसिरहेको छ, गाडीमा बसिरहेको छ, कहाँ जाने हो थाहा छैन, कहाँ बसिरहेको छ थाहा छैन।
ओके।
त्यो गर्दाखेरि त राति केही हुनसक्छ अथवा दिउँसै पनि केही हुनसक्छ। त्यही भएर मेरो घरमा चाहिँ गर्न मन छ भने गर, तर सेफली गर भनेर भन्नुहुन्छ होइन। त्यही भएर सेफ्टीको कन्सर्न चाहिँ म त्यही भएर सकेसम्म अलिकति सेफ नै बस्न खोजिरहेको हुन्छु। अब कुनै टाइम हुन्छ अलिकति आफूले आफूलाई पुस गर्न मन लाग्छ होइन, त्यो टाइमहरू डिफ्रेन्ट भयो। तर नभए सकेसम्म चाहिँ म अलिकति सेफ्टी इस्युजहरू म कुनै पनि ठाउँमा बस्दाखेरि यो ठाउँ सेफ छ कि छैन होइन, यो नेबरहुड सेफ छ कि छैन भनेर त्यहाँको रिभ्युजहरू हेरेर अनि बल्ल त्यहाँ गएर राति सुत्ने अथवा दिउँसो पार्क गर्ने त्यो गरिरहेको हुन्छु।
अब तपाईँको अलिकति यो पहिला कामहरू गर्नुभएको, यहाँ आउनुभएको कसरी भन्ने पनि अलिकति जिज्ञासा हुन्छ हाम्रा दर्शक श्रोताहरूलाई पनि होइन।
हजुर हजुर।
तपाईँ सजिलै आउनुभयो कि कसो भयो कि यहाँ अरू परिवार पनि छन् कि पहिला के काम गर्नु हो, यो सोलो डोलो तपाईँलाई के के जवाफ दिन मन लाग्छ त्यसो जवाफ दिनुहोस् न।
म चाहिँ 2017मा आएको स्टुडेन्ट भिजामा, अनि यहाँ ब्याचलर गर्न आएँ। पहिल्यैदेखि मलाई घुम्न एकदमै रहर थियो, त्यो भएर चाहिँ अलिकति पैसा सेभ गरिसकेपछि मैले अलिकति बोल्ड डिसिजन त हो होइन, तर बोल्ड डिसिजन हुँदाहुँदै पनि मैले होइन अहिले नगरे कहिले गरिँदैन भनेर चाहिँ गर्दा गर्दै कामबाट ब्रेक लिएर अनि घुम्न स्टार्ट गरेको अहिले चाहिँ। सो अब मेरो प्लान चाहिँ यो चाहिँ डिफ्रेन्ट काइन्ड अफ लाइफस्टाइल, त्यो एउटा टेस्टिङ फेज जस्तो भनौँ न, डिफ्रेन्ट लाइफस्टाइलै डिफ्रेन्ट, घुमेर हिँडिन्छ, नयाँ ठाउँ देखिन्छ, आफ्नो काम पनि गर्नुपर्ने हुन्छ होइन। अब तर जे होस् एज ओभरअल
यसरी हिँडिरहने भन्ने नै प्लान छ।
हजुर।
अब यो
तर यो प्लान अब कुनै दिन एन्ड होला नहोला त्यो मलाई थाहा छैन अहिलेसम्म। एन्ड हुन्छ भने जे होस् मैले आफूले गरेँ भनेर म खुसी छु त्यसमा।
तपाईँको यो तकियामा मैले कुइनो राखेर गएको है, रमाइलो पनि भयो, हाम्रो दर्शकहरूलाई रमाइलो लाग्छ होला होइन।
हुन्छ हुन्छ, एकदम एकदम एकदम, हजुर हजुर।
ए अनि अब कहिलेसम्म यसरी घुम्ने के छ तपाईँको प्लान?
म चाहिँ स्पोन्टेनियस, एकदमै स्पोन्टेनियस मान्छे छु है। त्यो भएर म आज राति कहाँ सुत्छु भनेर मलाई थाहा छैन। त्यो भएर कुनै एक महिनापछिको प्लान, 2 महिनापछिको प्लान जेनरल मलाई केही पनि थाहा हुँदैन। सो मन पर्यो चलिराखेको छ भने चलिराखेको छ, म गरिरहेको छु होइन। मेरो लाइफमा केही अरू रेस्पोन्सिबिलिटिज आयो, मैले कतै चाहिँ केही गर्नु पर्यो भने चाहिँ I might take a break, अनि त्यसपछि आफ्नो लाइफमा, नर्मल लाइफमा I go back to it.
ए त्यसो भए तपाईँ अहिले जसरी हिँडिरहनु भएको छ, कमाइको हिसाबले तपाईँ कमाइ गरिरहनु भएको छैन, केहीमा यो ढुक्क भएर लगानी गरेर हिँड्या भन्ने होइन होइन?
हुन्छ। छैन हजुर, छैन छैन छैन,
स्वयं त सुख आफ्नो लागि नै हिँड्नु भएको।
एकदम एकदम।
सबैले त त्यो अवसर पाउँदैनन्, सबैले अवसर पाए पनि त्यो आँट गर्दैनन्
आँट गर्नु बहुत गाह्रो छ यसमा चाहिँ हजुर।
होइन। अब नेपालमा भएका परिवारहरूलाई यसो खर्च पर्च पठाउने भन्ने होला, कसको बिहाबारी के व्रतबन्ध भन्ने होला, के होला के होला, त्यो प्रेसर छैन कि नलिएको तपाईँले
हजुर, त्यो प्रेसर ओभर टाइम सबैको लाइफमा आउँछ होइन।
होइन?
मलाई पनि छ अब अलिकति फ्यामिलीको, म आफू एउटा सिङ्गल इन्डिभिजुअल भएँ, तर म कसैको छोरा हुँ, कसैको होइन सदस्य हुँ, म कसैको साथी हुँ, कसैको भाइ हुँ होइन, काम छैन होइन।
परिवारको सदस्य हो, कसैको बोयफ्रेन्ड होला,
तर त्यसले गर्दाखेरि सर्टेन रेस्पोन्सिबिलिटिज हुन्छ होइन। त्यो भन्नाले त्यो रेस्पोन्सिबिलिटिजबाट भाग्नुपर्छ अथवा त्यसलाई नकार्नुपर्छ भन्ने छैन। त्यसलाई नै कसरी राम्रो रूपमा लैजान सकिन्छ भनेर म पनि अब हेर्दैछु होइन, एक्सप्लोर गर्दैछु।
आफू पनि खुसी रहने, परिवार वा साथी सङ्गीहरूको विषय उहाँहरूको पनि इच्छा नमार्ने
हजुर एकदमै। पहिला आफू खुसी भएन भने अरू केही पनि हुँदैन होइन।
हुँदैन होइन
त्यो भएर आफू सुखी छु, म आफू खुसी छु भने अरू कुरा लाइक इजिली लिन सकिन्छ जस्तो लाग्छ मलाई।
है। अनि तपाईँ बस्दाखेरि चाहिँ नर्मल्ली कस्तो ठाउँहरूलाई रोज्नुहुन्छ, कहाँ गएर बस्नुहुन्छ राति बस्दाखेरि?
युजली म एउटा फोनमा एप युज गर्छु, त्यो चाहिँ आई ओभरल्यान्डर भन्छ।
ए
त्यसमा चाहिँ पहिला मान्छेहरू पहिला यसरी नै गाडीमा बसेर, किन अमेरिकामा चाहिँ एकदमै कमन हो होइन, अमेरिकाको मान्छेहरू एकदमै धेरै घुम्छन् हजुर।
हो हो, हामी नेपालीलाई अनौठो लागे पनि।
अनि उनीहरू पहिला घुमेर बसेको ठाउँहरूलाई उनीहरूले पोइन्ट गरेर रिभ्यूहरू दिएको हुन्छ, यो ठाउँ चाहिँ राम्रो छ है, यो ठाउँमा बस्न मिल्छ, यो ठाउँमा चाहिँ यस्तो नराम्रो एक्टिभिटिजहरू भयो पहिला भनेर त्यो भन्छन्। त्यो भएर म त्यसमा हेर्छु, अनि जहाँ चाहिँ राम्रो रिभ्यू छ, पहिला नजिकै लास्ट 2-3 महिनामा कोही मान्छे आएर त्यहाँ बसेको छ भने चाहिँ अनि त्यो ठाउँमा गएर हेर्छु।
ए
यदि मलाई त्यो ठाउँ राम्रो लाग्यो भने म त्यहीँ बस्छु, होइन राम्रो लागेन भने म स्विच गर्छु। किन म धेरै टाइम छ भएको छ जहाँ चाहिँ मैले राम्रो रिभ्यू पाए पनि म त्यो ठाउँमा गएर अलिकति मलाई त्यो इन्भाइरोमेन्ट ठिक नलागेर यहाँ चाहिँ बस्दा राति सुत्दाखेरि ठिक नहोला भनेर म मुभ गरेको ठाउँ पनि छ।
ए ए तपाईँ जोर्जियामा नर्मल्ली बस्नुहुन्थ्यो र बस्नुहुन्छ भनेपछि त्यता अपार्टमेन्टहरूमा बस्ने अहिले लिएर राख्नुभएको त्यस्तो केही छैन?
मेरो अपार्टमेन्ट स्टिल मेरो साथीहरू त्यहाँ बस्दैछ होइन, अनि मेरो सामानहरू त्यहीँ नै छ।
ए अँ ए
तर यदि कुनै दिन मलाई फर्केर जानुपर्ने, मेरो केही कामहरू आइपऱ्यो भने म फेरि त्यहाँ फर्केर जान मिलिहाल्छ हजुर।
त्यहाँ जानुहुन्छ। ए तपाईँ साथीहरूसँग सल्लाह नि गर्नुभयो होला, यसरी जाँदैछु भन्दा अरू कोही साथीहरू पनि भएदेखि रमाइलो हुन्थ्यो भन्ने जस्तो भएर हिँड्नुभयो कि के कुरै गर्नु भएन?
त्यो चाहिँ मलाई पहिले एकचोटि चाहिँ मलाई एक्लै केही गरौँ भन्ने अलिकति सोच थियो। यो चाहिँ मेरो होल यो ट्राभलको पोइन्ट चाहिँ एउटा सोलो ट्राभल भन्छ। मान्छेले आफ्नो एउटा सर्टेन रियलाइजेसन एक्लै ट्राभल गर्दाखेरि चाहिँ सर्टेन रियलाइजेसनहरू हुँदो रहेछ होइन, आफ्नो बारेमा धेरै केही सर्टेन कुराहरू थाहा हुँदो रहेछ।
हजुर
त्यसको लागि चाहिँ मैले सोलो ट्राभल नै गर्छु भन्ने सोचेको। तर साथीहरू थियो, उनीहरूलाई पनि मलाई पनि गरौँ कि क्या हो भन्ने जस्तो उनीहरूलाई फिल भएको थियो होइन।
हुन्छ। तर अघि भने जस्तो सबैलाई एउटा त आँट हुँदैन, अर्को फेरि सकिँदैन पनि होइन।
हजुर, सकिँदैन पनि।
फेरि अब त्यो सबैको आफ्नो रुचिको पनि कुरा हुन्छ, बाध्यताको पनि कुरा हुन्छ होइन।
हजुर,
अब तपाईँ अघि भनिहाल्नुभयो कहिलेसम्म यो गर्ने भनेर पत्ता छैन, जिन्दगी नै यस्तै गरी बित्ला जस्तो लागेको छैन होइन।
छैन। हजुर, त्यो
लङ टर्म अब यो बानी पर्दै जाँदाखेरि होइन यो कमाउने समाउने अरू जिन्दगीभन्दा त यस्तै आनन्द ठिक छ भनेर
त्यो अलि नहोला, किन फेरि यही लाइफस्टाइल कन्टिन्यू गर्नलाई अब फाइनेन्सियली पनि स्टेबल हुनु पऱ्यो होइन, फाइनेन्सियली केही कुरा ब्याक गर्नु पऱ्यो।
हुनु पऱ्यो। कम्तीमा ग्यास तेल त हाल्न पऱ्यो होइन।
हजुर, ग्यास बहुत खान्छ होइन। यसले त्यो यसको यो लाइफस्टाइलको सबभन्दा ठुलो खर्च हो, दुईवटा ठुलो खर्च भनेको एउटा ग्यास, एउटा खानेकुरा, अरू चाहिँ त्यस्तो धेरै खर्च हुँदैन होइन।
हुँदैन।
रेन्ट तिर्नु पर्दैन, यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन। त्यही भएर एउटा फाइनेन्सियल ब्याकिङ चाहिन्छ होइन। मैले यो अहिले यो लाइफमा मलाई यसरी घुम्न मन लाग्यो, म घुमेँ, तर एउटा सर्टेन पोइन्टमा म एउटा नर्मल लाइफ पनि बाँच्नुपर्छ होइन। तर एउटा सर्टेन टाइम लाइफमा सर्टेन टाइममा गएर त्यो नर्मल लाइफमा चाहिँ फाइनेन्सियली स्टेबल भएपछि चाहिँ अनि त्यसपछि यसलाई अलिकति रेगुलर बनाउन सकिन्छ होइन।
ए त्यही त, अब यो एकदमै विशेष मान्छेसँग कुराकानी गरेर मैले देखाइरहेको भनेर तपाईँलाई भन्न खोजे होइन होइन। मान्छे कोही विशेष पनि हुँदैन र सबै नर्मल पनि हुँदैनन्। त्यसैले कुनै कुराको विशेषता वा सर्टिफिकेट पाएर मान्छे विशेष हुन्छ, खास हुन्छ भन्ने होइन। मलाई चाहिँ मैले सङ्गत गरेका, मैले भेटेका कतिपय मान्छेहरू अत्यन्तै साधारण जिन्दगी बाँच्नुहुन्छ, अनि उहाँहरूलाई आफूले के गरिरहेको छु भन्ने त्यो महसुस हुँदैन। तर मलाई चाहिँ लाग्छ कि यो जिन्दगी, यो लाइफस्टाइल अरू थुप्रै मान्छेहरूको लागि इन्सपिरेसन हुनसक्छ भन्ने जस्तो लाग्छ। कतिपय त्यस्ता मेरै यही च्यानलमा थुप्रै त्यस्ता मेरा अतिथिहरू पनि हुनुहुन्छ होइन। त्यसैले चाहिँ सर्टिफिकेट भएको, डक्टर पिएचडी गरेको वा के गरेको भन्ने चाहिएन यो जिन्दगी बुझाउनको लागि त भन्ने हिसाबले। त्यस्तै अर्को एकजना सामान्य, तर उहाँको जसरी हिँडिरहनु भएको छ यो चाहिँ असामान्य हो भन्ने हिसाबले उहाँसँग कुराकानी गरे हो मैले होइन। भलै उहाँलाई सामान्य लाग्ला, तर हामी जस्ता दर्शकहरूलाई अरूलाई असामान्य लाग्छ, किनभने सबैले सक्दैनन् होइन, सामान्य
मैले अहिलेसम्म कुनै नेपालीहरू भेटेको पनि छैन, सुनेको पनि छैन है, यसरी बस्नु।
छैन है। तर कतिपय मेरो यो युट्युबको रेन्जमा आइरहनु भएकाहरू कतिपय नेपालीहरू नै पनि हुनुहुन्छ, उहाँहरूले मैले यसो गरिरहेको छु भनेर चाहिँ भन्नुभएको छ। मौका मिल्दा पछि यस्तो कुराहरू पनि गरौँला उहाँहरूसँग पनि है।
हजुर, एकदम एकदम।
अब अर्को चाहिँ होइन, यत्रो कुराकानी त गऱ्यो, तर नेपालमा यसको घर कहाँ रहेछ, के रहेछ, वा चाहिँ कसैले यसो स्कुलतिर यही केटो पो हो कि क्या हो होइन, मैले पढाएको विद्यार्थी पो रहेछ कि भने जस्तो पनि हुन्छ होला।
हुनसक्छ यो। हजुर, म चाहिँ गोर्खामा हो जन्मेको हुर्केको, गोर्खा हरमटारी, गोर्खा बजारमै हो जन्मेको हुर्केको, ओल्ड क्यापिटल स्कुलमा पढेको।
ल त्यो पनि अलिकति यसो कुन ठाउँ? ए
अनि एसएलसी त्यहाँ दिएपछि अनि प्लस टूको लागि काठमाडौँ गएँ, ट्रिनिटी इन्टरनेसनल कलेज दिल्ली बजार पढेँ।
ए उकालोमा
त्यसपछि हजुर, अनि त्यो सके प्लस टू सकेपछि चाहिँ अनि ब्याचलर्स गर्न चाहिँ म युएस आएँ।
अमेरिका आउनुभयो।
हजुर
ए अनि अहिले पढाइ सक्यो कि के छ?
हजुर, पढाइ सक्यो।
ए
अब ब्याचलर गरेर अब तत्कालको लागि चाहिँ पढाइ होल्डमा राखेर काम स्टार्ट गरेको थिएँ।
ए
अनि कामलाई पनि ब्रेकमा लिएर अहिले यो लाइफ जिउँदैछु।
ए पढ्नु चाहिँ के पढ्नुभयो तपाईँले?
मैले इन्डस्ट्रियल इन्जिनियरिङ गरेको।
ए इन्ट्रेस्टिङ रहेछ त है।
हजुर, पहिला सफ्टवेयर इन्जिनियरिङको लागि आएको थिएँ, अनि सफ्टवेयर इन्जिनियरिङ 2 सेमेस्टर पढेँ। त्यसपछि
त्यही नै काम गर्नुभयो तपाईँले पढेकै सब्जेक्टमा?
पछि मैले क्वालिटी टेकको काम गरेको थिएँ।
ए
अनि क्वालिटी टेक काम गरेपछि अनि त्यहाँबाट ब्रेक लिएँ। अब गएपछि चाहिँ मेरो चाहिँ माइन्ड अलिकति बिजनेस फोकस छ, बिजनेसतिर लाग्छु भन्ने सोच छ।
ए
तर अब हेरौँ लाइफले कहाँ लिएर जान्छ।
यो गाडी चलाएर हिँडिरहँदाखेरि त्यसो सोच्नु पनि भएको छ के बिजनेस गर्ने कसो गर्ने भनेर?
हजुर, त्यो म अलिकति त्यसकै विषयमा अलिकति काम पनि गरिरहेको छु होइन।
ए
जस्ट त्यो चाहिँ अहिले जस्ट अनलाइन नै यताउता आइडियाजहरू हेर्ने, कुराकानी गर्ने, नयाँ मान्छेहरूसँग कुरा गर्ने, सप्लायर्सहरूसँग कुरा गर्ने, त्यो अलिकति कुराकानी भइरहेको छ। ताकि हजुर
ए रबिनजी, अब अर्को एउटा कुरा नि, जस्तो हामी घरमै बस्दा सामान्य जिन्दगी बाँच्दाखेरि पनि हामी भविष्यदेखि, निकट भविष्य क्या, टाढाको भविष्य होइन, निकट भविष्यदेखि खुब डराउँछौँ।
हजुर
जस्तो के भने ओहो बिरामी पो परिएला कि होइन, धेरै हिँडिरह्यो भने खुट्टा पो दुख्ला कि होइन, गाडीमा बसिरह्यो भने ढाड पो दुख्ला कि, यस्तो खालको अत्यन्तै निकट भविष्यको चिन्ता हुन्छ नि त, अफिस जान नसकिएला कि होइन, त्यस्तो हुन्छ, वा सर्दी पो लागिहाल्छ कि अब चेन्ज हुन लाग्यो कि भनेर, त्यस्तो खालको कुराले सताउँछ कि सताउँदैन?
उहुँ, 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 उहुँ,
तपाईँ त गाडीमा हिँडै हिँडै गर्नुहुन्छ, अब भरे बिरामी परिएला कहाँ फर्किनु, साथीभाइ छैन, आफन्त छैन भने जस्तो।
अँ, अँ। मलाई चाहिँ त्यो कुराले चाहिँ टेन्सन दिँदैन है। मैले चाहिँ अहिले चाहिँ आफ्नै म जुन टाइममा छु त्यही टाइम नै इन्जोय गर्न सिकिरहेको छु। अनि म जहाँ छु त्यही नै इन्जोय गरिरहेको छु। भोलि के हुन्छ मलाई कसैलाई पनि थाहा छैन। ताकि हामी सबैजना एउटा भन्छौँ नि प्रोभाबिलिटीमा चलिरहेछौँ। लाइक हाम्रो एउटा रेगुलर लाइफ छ, ओके, यो काम गऱ्यो भने चाहिँ सक्सेस हुने प्रोभाबिलिटी रेट हाई छ भनेर सोध्छौँ अनि त्यही काम गर्छौँ होइन। प्रुभन पनि भइसकेको छ, पहिला पहिला मान्छेले सबै यो गरिसकेको, यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो हुन्छ भनेर थाहा छ, त्यही भएर डराउनु पर्ने केही पनि कुराहरू छैन होइन।
हो।
तर एउटा अनसर्टेनिटीको लाइफ बाँच्दाखेरि चाहिँ त्यो कुराले चाहिँ अलिकति धेरै बदर गर्छ जस्तो मलाई लागेन।
ए है, त्यस्तो परे नि छैन, किनभने डिफ्रेन्ट डिफ्रेन्ट स्टेटहरू जाँदा काहीँ गर्मी हुन्छ, काहीँ जाडो हुन्छ, काहीँ धुलो हुन्छ, के हुन्छ होइन, पानी नपुग्ला शरीरलाई, कहिले खाना नपुग्ला होइन, ग्यास सकेर कहिले काहीँ हैरान हुन्छ होला, के हुन्छ होला, त्यस्तो हुँदाखेरि दुःखै त्यस्तो पाइएको छैन।
अहिलेसम्म त्यस्तो परेको पनि छैन। या दुःख इन अ सेन्स एकचोटि दुःख पाएको थिएँ, मेरो टायर पङ्क्चर भएर होइन, हाइवेको साइडमै गयो, टायर पङ्क्चर भयो। मलाई लाग्यो कि इन्जिन नै उड्यो। अनि गयो, मैले पहिला टायर हेरिनँ, अनि पछि गाडी पनि स्टार्ट भएन। पछि गर्दै जाँदाखेरि लाइक केही पनि भएको रहेछ, बस यो गियर सिफ्ट गर्न अलिकति बिर्सेको रहेछु, त्यही भएर गाडी स्टार्ट नभएको रहेछ।
ए ओहो,
पार्किङमा राखेपछि मात्र गियर स्टार्ट, गाडी स्टार्ट हुन्छ नि त। अनि आधी घन्टा जस्तो बहुत टेन्सन थियो त्यो बेलामा होइन।
सानो कुराले।
त्यसपछि अरू अहिलेसम्म त्यस्तो अरू टेन्सन आएको छैन, गाडी जस राम्रै चलिरहेको छ। कति 10-9 हजार माइल कुदाएँ लास्ट 2 महिनामा।
ए ए
9,000 माइल भनेको अराउन्ड 14,000 किलोमिटर।
ए त्यही त, यहाँ हामीसँग यहाँ कुराकानी गरिरहँदाखेरि हाम्रो एउटा अर्को यहाँ के अरे युट्युब च्यानलको पनि प्रस्तोता हुनुहुन्छ, चिलगाडीको प्रस्मिता शर्मा। उहाँको चाहिँ चिलगाडी भन्ने च्यानल पनि छ। म चाहिँ यस्तो अनौपचारिक शैलीमा गफ गर्न रुचाउँछु होइन।
एकदम एकदम।
यो कुराकानी सुनिरहँदाखेरि चिलगाडीलाई चाहिँ के प्रश्न सोध्नु मन छ कि छैन?
उहाँ चाहिँ अब 2 महिना भन्नुभयो होइन, एक्लै हिँड्दाखेरि चाहिँ त्यो कस्तो खालको फिल हुँदो रहेछ?
हजुर,
किन नर्मली त हामी ह्युमन नेचर हो, अब 2 दिनपछि 3 दिनपछि त अलिकति कोही साथी भइदिएदेखि हुन्थ्यो भन्ने हुन्छ नि त।
यस, हजुर। त्यो चाहिँ मैले फोनमा पनि कुरा गरिरहेको हुन्छु होइन, आफ्नो साथीहरूसँग, आफ्नो फ्यामिलीसँग। तर एक्लै हुँदाखेरि त्यो एउटा ह्युमन कनेक्सनको लागि अलिकति केही कमी भएको जस्तो चाहिँ लाग्छ। तर सर्टेन कुराहरूमा मैले आफूले गर्न मन लागेको कुरा मलाई रोक्ने कोही पनि छैन भनेर अर्को एउटा त्यो बेनिफिट पनि हुन्छ जस्तो लाग्यो। किन मैले सर्टेन कुराहरू छ, मैले एक दिन the grand Teton national पार्कमा हुँदाखेरि यत्तिकै सोचेँ म माउन्टेन चढिदिन्छु भनेर, एउटा पिक चढिदिन्छु भनेर मैले सोचेँ, गएँ भिजिटर सेन्टरमा गएँ, इन्फर्मेसन लिएँ अनि झोला प्याक गरेर चलिएँ। अनि त्यसमा अरू कोही भएको भए एउटा सेकेन्ड थट हुन्थ्यो होला, ल नजाउँ यस्तो होला उस्तो होला भन्ने हुन्थ्यो होला। तर कोही पनि भएन, मैले आफैले सोचेँ गर्छु भने गरिदिएँ। 2 दिनमा अलमोस्ट मैले कति 30 माइल 40 35 माइल जस्तो हिँडेँ। खुट्टा त्यसपछि एक हप्तामा पनि जिउ र खुट्टा देखेर पुरै बसेँ होइन। तर त्यही जे पनि डिसिजन लिइरहेको छु त्यो मैले आफ्नो लागि लिइरहेको छु, त्यसले गर्दा अरू कसैलाई ह्याम्पर पनि गरिरहेको छैन र अरूले मेरो लागि डिसिजन पनि लेखिदिरहेको छैन होइन।
गर्दैन हो, रङै भयो भने पनि त्यो that was my decision होइन।
हजुर, म आफ्नो डिसिजनको लागि चाहिँ म रेस्पोन्सिबल हुन्छु होइन।
इन्ट्रेस्टिङ। अर्को
I think त्यसले चाहिँ पछि पनि लाइफमा सिकाउँछ। त्यो चाहिँ डिसिजन मेकिङमा चाहिँ धेरै कुराहरू सिकाउँछ, किन आफूले लिएको डिसिजनको रेस्पोन्सिबल आफै हुन सिकेपछि नै पछि अलिकति सजिलो हुन्छ जस्तो लाग्छ।
अब
अब यो उत्सुकता हेर्दाखेरि चाहिँ चिलगाडी होला जस्तो छ नि,
होइन, अब प्लेनमा ट्राभल गर्दाखेरि त धेरै कुरा सोच्नु पर्यो नि त। टिकट लियो, त्यसपछि अब त्यो सुटकेस, तपाईँले सुटकेस पनि लिएर हिँड्नु भएको छ, सुटकेस लियो, सबै कुराहरू ध्यान दिनुपर्छ नि त।
या हजुर,
एउटा यहाँबाट अब युएसबाट नेपाल जाँदाखेरि पनि धेरै कुरा ध्यान दिनुपर्छ। तर अब तपाईँ पनि स्टेट स्टेट ट्राभल गर्दाखेरि चाहिँ कोही ट्राभल त्यसरी गर्न चाहनुहुन्छ भने चाहिँ के सजेसन दिन चाहनुहुन्छ, के कुरा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
तयारी होला एउटा।
युएसमा भएको एउटा सबैभन्दा सजिलो कुरा चाहिँ के छ भने फेडरल लजहरू अथवा देशभरिको रुल्सहरू एउटा स्टेटबाट अर्को स्टेटमा धेरै फरक हुँदैन होइन। गाडी चलाउँदाखेरि अब स्पेसली गाडीमै हिँड्दाखेरि धेरै जस्तो म रोडमै हुन्छु, अनि रोडमै हुँदाखेरि अब स्पिड लिमिटहरू सबै त्यहीँ रोडमै देखिहालिन्छ। अरू कुराहरू त्यति धेरै फरक कुराहरू चाहिँ त्यस्तो इन्टरनेसनल ट्राभल गरेको भए चाहिँ फरक हुन्थ्यो, एउटा देशबाट अर्को देशको लजहरू कम्प्लिटली डिफ्रेन्ट हुन्थ्यो होला होइन। तर इन्टर स्टेट ट्राभल गर्दाखेरि चाहिँ त्यति धेरै मैले स्टेट वाइज त्यस्तो धेरै फरक चाहिँ पाइनँ।
रविनजी, अब अर्को है, अब यो जति तपाईँको अनुभव सुन्दाखेरि त रमाइलो लाग्छ होइन।
हजुर
एउटा कुरा चाहिँ नि, यो आजभोलि तपाईँ हाम्रो पुस्ता वा चाहिँ हामीभन्दा सानो वा हामीभन्दा ठुलो पनि मोबाइलमा एकदमै धेरै प्रभावित छ होइन।
हजुर हजुर, एकदम एकदम।
घरभित्रै बस्दाखेरि पनि फुर्सदै हुँदैन, मोबाइल हेरेको हेरै गरेर जान्छौँ नि त होइन, सबैलाई रिलेट हुन्छ होला हामीलाई होइन। तपाईँ चाहिँ बाहिर हिँड्नु भएको छ, कतिको फरक हुन्छ, जस्तो मोबाइल कतिको चलाउनुहुन्छ बाहिर बस्दाखेरि, कतिको हेर्नुहुन्छ
मोबाइलको युज चाहिँ अलिक हेभी नै हुन्छ। एउटा कुरा चाहिँ किन धेरै जसो मैले एप्स नै एपहरू लाइक म्यापहरू लगाउनु पर्छ, म्याप लगाउँदाखेरि अथवा अरू कुनै एपहरू चलाउँदाखेरि त्यो हेभी युज हुन्छ।
एपहरू युज गर्नको लागि?
त त्योभन्दा अरू टाइममा चाहिँ म सकेसम्म लाइक आफैले लाइक फरक कुराहरू गरेर टाइम पास गर्नु खोज्छु।
ए, भनेको त्यो इन्टरटेनमेन्टको लागि होइन कि त्यो सहयोगको लागि, जस्तो म्याप भयो, रिभ्यूहरू हेर्ने, यो ठाउँ बस्न ठिक छ कि छैन होइन।
हजुर हजुर, एक्ज्याक्टली, हजुर। कहिले कहिले हुन्छ त्यो, अब हाम्रो जेनेरेसन नै यस्तो भइसक्यो कि एउटा केही हेर्न थालेपछि एक घन्टा आधी घन्टा कहिले काहीँ गइदिइहाल्छ, त्यस्तो टाइम्सहरू पनि हुन्छ होइन।
ए
एकचोटि फोनमा मैले केही हेर्न लागेको हुन्छु, त्यसपछि इन्स्टाग्राम खोल्यो अथवा फेसबुक खोल्यो, त्यसपछि त्यहीँ रिल्स हेर्दाखेरिमा आधी घन्टा गइसकेको हुन्छ, थाहा हुँदैन।
त्यहाँ पुगिन्छ।
तर त्यस्तो टाइम्सहरू पनि बाँकी छ। तर म सकेसम्म त्यस्तो त्यो चाहिँ हुन दिन्न। अनि त्यही भएर मसँग गिटार छ, मसँग किताब छ, अनि मैले अहिले क्यामेरा पनि लिएको छु एउटा फोटोग्राफी सिक्नको लागि।
ए ए, फोटो पनि खिच्नुहुन्छ?
अलिकति फोटोहरू खिच्न थालेको छु, बस अलि लाइक जस्ट फर हबी। अनि त्यही भएर सकेसम्म मैले आफूले आफूलाई चाहिँ अरू कुराहरूमा चाहिँ टाइम स्पेन्ड गर्न खोजिरहेको हुन्छु, फोन चलाइराख्नुभन्दा पनि। तर फोन चाहिँ सकेसम्म म मिनिमल नै युज गर्न खोज्छु।
ए, त्यही त। कस्तो राम्रो। अब रबिनजीसँग भेटेर यो कुराकानी, यो सन्दर्भहरू जोडिरहने हो नि त, अब यो लम्बे दान हुन्छ, जति पनि जान सकिन्छ। तपाईँकै कति प्रश्नहरू पनि होलान् होइन, मौका मिल्यो भने तपाईँले राख्नुभएको प्रश्नहरूको जवाफको लागि फेरि अर्कोचोटि कतै भेटियो भने उहाँसँग कुराकानी गरौँला। यो संयोग थियो, उहाँ र मेरो चिनजान होइन, संयोगले एक ठाउँमा भेटियो, एकजना नेपाली युवा जो यसरी हिँड्दै हुनुहुँदो रहेछ भन्दाखेरि हामी दुईजनाको एउटा सन्दर्भ मिल्यो। यसो हुन्छ नि, कसैले नगरिरहेको वा थोरैले गरेको कुरामा रमाइलो हुन्छ नि त। मैले पनि नेपालीहरू जो चाहिँ हाम्रो आम मानसिकता हुन्छ कमाउने के गर्ने भन्ने मात्रै, विदेश गइसकेपछि झन् त्यसो मात्रै गर्ने भन्ने त्यो मात्रै छैन। विदेशमा विभिन्न कामहरू गरिरहेका छन्, कसैले चाहिँ आम विदेशीभन्दा बहुत राम्रो काम पनि गरिरहेका छन्, फरक काम पनि गरिरहेका छन् भन्ने हिसाबले एउटा चित्रण गर्न खोजेको रबिनजीलाई। अब तपाईँको तत्कालको प्लान चाहिँ के छ? अब प्लान छैन त भनिहाल्नुभयो, तैपनि निकट प्लान हुन्छ नि
एउटा जेनरल आइटिनेरी, म अब क्यालिफोर्नियामा 3-4 दिन बस्छु होला, 2-3 दिन 3-4 दिन बस्छु होला।
अझै?
त्यसपछि चाहिँ म बिस्तारै इस्ट जान थाल्छु, अब नेभाडा, युटा, अरिजोना, किन त्यहाँ बहुत राम्रो ठाउँहरू छन्।
अनि
यो चाहिँ क्यालिफोर्निया चाहिँ धेरै सिटी लाइफ जस्तो भयो यहाँ होइन। उता अब अरू नेसनल पार्कहरू जाने भने चाहिँ अब स्नो पर्न थालिसक्यो, विन्टर आइसक्यो, त्यही भएर त्यता जान मिल्दैन।
हो।
त्यही भएर अब प्लान भनेको चाहिँ त्यो तिनवटा स्टेट भनेको चाहिँ अलिकति डेजर्ट स्टेटहरू छ, त्यहाँ धेरै पानी पर्दैन, स्नो पर्दैन। त्यही भएर त्यो तिनवटा स्टेट अथवा टेक्सस त्यतातिर चाहिँ एक्सप्लोर गर्ने प्लान छ अब।
ए, तपाईँले कुरै कुरामा एउटा फुत कुरा भन्नुभएको थियो, म मिस्टेक पनि हुनसक्छु, विपासना जान्छु कि के पनि भन्दै हुनुहुन्थ्यो,
हजुर हजुर। त्यसपछि टेक्ससमा चाहिँ एउटा विपासना सेन्टर भन्ने छ। विपासना सेन्टर भनेको चाहिँ एउटा मेडिटेसन, काइन्ड अफ मेडिटेसन हो है।
ध्यान गर्ने ठाउँ।
अनि त्यो मेरो लागि एकदमै नयाँ कुरा हो। अन्त तपाईँले फोनको पनि कुरा निकाल्नु भयो अघि, त्यो चाहिँ कस्तो भने एउटा 10 दिनको कोर्स हुन्छ। 10 दिनको कोर्स सुरु गर्नु अगाडि फोन बन्द गरेर छिर्नुपर्छ।
ए हो
10 दिनको कोर्ससम्म चाहिँ तपाईँले दिनमा 6 देखि 8 घन्टा ध्यान गर्नुहुन्छ। उनीहरूले सिकाउँछन् कसरी ध्यान गर्ने भनेर, कसैसँग बोलिँदैन।
हो हो हो।
अनि अर्को मैले सुने अनुसार आँखा जुदाउनु पनि पाइँदैन होइन, जस्ट भन्छन् कि आँखा एकअर्काले आँखा नजुदाउ।
आहार पनि
सो 10 दिनसम्म चाहिँ फोन पनि नभइकन, ध्यान नबोलिकन ध्यान गरेर अनि आफ्नै थट्सहरू, आफ्नै इमेजिनेसन, आफ्नै सबै कुरा ध्यान गर्ने, त्यो बस्ने, त्यो मात्र हुँदाखेरि चाहिँ मलाई एउटा डिफ्रेन्ट एक्सपिरियन्स जस्तो लाग्यो होइन।
नबोलिकन अझै इतिहास, भविष्य हो।
अनि त्यो भएर हजुर एकदम कति मान्छेलाई गाह्रो पनि हुन्छ, फोन नभइकन जीवनलाई गाह्रो पनि छ होइन।
भोजन पनि कम, सामान्यतया सामान्य अवस्थाभन्दा कम हुन्छ। हो, एक्ज्याक्टली।
तर कहीँ पनि जानुपर्ने छैन, एउटै ठाउँमा सबै कुरा भइरहेको छ भने किन फोन चलाउनु।
ल, कस्तो खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर, फेरि मौका मिल्यो भने कतै भेटौँला।
एकदम एकदम।
र धेरै धन्यवाद, तपाईँको चाहिँ यो यात्रा पनि शुभ रहोस्।
हजुर thank you.
कहाँ जानुहुन्छ होइन, आफ्नो इच्छाले आफ्नो मर्जीले जे गरिरहनु भएको छ एउटा रमाइलो कुरा हो।
हजुर धेरै, हजुर धेरै धेरै धन्यवाद।
आफ्नो मर्जीले पनि हिँड्न सकिन्छ, हिँड्नु पर्छ भन्ने एउटा जिन्दगी त छ हामीसँग,
पर्छ एकदम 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 एकदम। यो एउटै जिन्दगीमा जतिसम्म जति धेरै कुराहरू हेर्न सकिन्छ, जति धेरै कुराहरू अनुभव गर्न सकिन्छ गर्नुपर्छ,
एक्सपेरिमेन्ट गर्न सकिन्छ। त्यही त, सबैले जे सोच्छन् त्यही गर्नुपर्छ भन्ने छैन।
पर्दैन। अनि सकेसम्म धेरै कुराहरू जवानीमै गर्न सक्नुपर्छ, किन बुढेसकाल लागेपछि धेरै कुराहरू गाह्रो हुन्छ है।
कस्तो राम्रो है।
अब म यहीँ सुतेँ भने पनि मलाई यहाँबाट त्यहाँसम्म जान गाह्रो हुन्छ होला बुढेसकाल लागेपछि है।
एक्ज्याक्टली,
त्यो भएर जवानीमै सकेसम्म धेरै कुराहरू गरौँ, आफूलाई गर्नु मन लागेको कुराहरू गरौँ है। पैसा भन्ने कुरा बनिरहेको छ, पैसाको पछाडि भाग्यो भने पैसा अगाडि अगाडि गइरहेको छ, अब पछाडि पछाडि भागिराखिन्छ, त्यही नै हुन्छ।
कस्तो खुसीको कुरा। ल, धेरै धन्यवाद है।
ल हस्, thank you.
हस् हस्। मैले चाहिँ अहिले रबिन अर्यालसँग कुराकानी गरेँ। उहाँको यो गाडी, घर, जे भन्नुहुन्छ लिएर पनि यसैले हिँडेको छ घोडा, के भन्नुहुन्छ, परिवार सबै यहीँ छ उहाँको होइन। अनि उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ, विद्यार्थी भएर आउनुभयो, केही समय पढ्नुभयो र त्यसपछि अमेरिकाका विभिन्न स्टेटहरू घुमिरहनु भएको छ। यो एउटा गाडी किन्नुभएको छ र आफैले बनाउनु भएको छ, तपाईँले त्यो देखिहाल्नुभयो भिडियोहरूमा। र रमाउँदै हिँड्नुभएको छ, आफ्नो जिन्दगी बाँच्नु भएको छ। कमेन्ट गर्नको लागि तपाईँलाई प्रशस्त कुराहरू आइसक्यो होला वा यो नभन्दै गर्दा कतिवटा कमेन्टहरू तल आइसकेका हुन्छन्। त्यो ठिकै हो, तपाईँको पर्सपेक्टिभ हो, तर कोही अर्को मान्छेको पर्सपेक्टिभ यस्तो हुँदो रहेछ जिन्दगीमा भनेर देखाउन खोजेको। सुबास कार्की यो च्यानल मार्फत यस्तै विभिन्न सन्दर्भहरूमा नेपालीहरू विदेशमा यसरी पनि बाँचिरहेका छन् भन्ने देखाउने प्रयत्न मेरो रहने नै छ। अर्को भिडियोमा भेटौँला, नमस्कार।